सेवाहरू तपाईँलाई फेरि पनि स्वागत छ मेरो YouTube च्यानलमा है। अन्त आज चाहिँ अब एकछिन सुके जाउँ भनेको नि त, जानु चाहिँ अब गाडीमै जाउँ भनेको थिएँ है। अब गाडी त गइसक्यो, किनभने अब अलिक ढिलो उठ्यो भयो नि त। जुत्ताकै bike लगेर जाने बेला भयो है, गाडी पनि छैन। अन्त आशुदाले पनि भन्नुहुन्थ्यो म पनि जान्छु होला भन्नुहुँदै थियो, अब जानुहुन्छ कि हुँदैन। गयो भने त दुईजना राम्रो हुन्छ, साथी पनि हुन्छ उकालो है, बाटो अलिकति अप्ठ्यारो छ नि त। दिन त अब यतिको छ है, पानी त नपर्नु पर्ने, तर भरे भरे चाहिँ कता दिन्छ कि पानीले, जति सक्दो चाहिँ नपरोस्। अब एकछिन त काम छ हो, फर्किहाल्ने है। चाहिँ अब म पनि ready भइसकेँ भनौँ न है, अब हिँड्नु मात्रै बाँकी छ। अब बाइकमा चाहिँ अब सेतो जुत्ता हुँदैन नि त, मैला हुन्छ है। अब कालो जुत्ता लगाइदियो होला, किनभने पानीले पनि हुन्छ नि त।
3 hours later.
Can you move it along? I'm all out of time cards.
म पनि अब तल पुग्न आँटेँ है रोडमा। अब आज चाहिँ खासमा चाहिँ अब मोटो भ्लगै भनौँ न, तर मोटो vlog त होइन, किनभने मेरोमा अहिले फिलहाल यो phone holder छैन नि त। हिजो मैले त्यो स्टिकसम्म मगाएको थिएँ कि, अन्त मगाउँदा चाहिँ त्यो उस आयो नि त, अलिकति damage आयो नि त, त्यही भएर मैले replacement चाहिँ गरिनँ हो, रिटर्नै गरिदिएँ। अब त्यो चाहिँ online मगाउनु भन्दा चाहिँ अब उसमै सिलगढीतिर गएर नै हेर्नु, मतलब अब किन्नु चाहिँ मलाई ठिक लाग्यो, किन अलिक damage आउँदो रहेछ नि त त्यस्तो प्रडक्टहरू चाहिँ है। अब आउनु त आउँछ होला राम्रो पनि, तर अब मेरो चाहिँ अलिकति bad लागेको थिएछ नि त, त्यो stick मात्रै राम्रो आयो। अर्को चाहिँ जुन चाहिँ त्यो clip हुन्छ नि त्यो हेलमेटमा अल्झिने, त्यो नै अब उस थियो नि त, ड्यामेजै भनौँ न, अब कस्तो भन्नु, त्यो काटेको टाइपको पनि होइन, त्यो क्लिपै नलाग्ने, त्यही भएर चाहिँ अब return गरिदिएँ है। अब अलिक पछि होला मोटो vlog चाहिँ पनि start भयो है। अब चाहिँ लाग्ने हो, बाटो चाहिँ यस्तो छ। लु हामी पनि अब आधी बाटो आइपुग्यौँ है। आमा बाटो चाहिँ अलिक चिप्लै नै रहेछ नि त, त्यो चिम्टे माटोले गर्दा, पानी परेकोले गर्दा है। Helmet लाउँदा चाहिँ अब यो case बिग्रेको मन पर्दैन नि त। उफ गरम, बाप्रे बाप्रे, गुमुक्क परेको गरम भएर चाहिँ क्या आज। ब्यागमा ऊ मजुवाहरू।
छ।
ल उता अब सुके पनि आइपुग्यो है, चिसो चिसो रिच्छन्। सुके पनि आइभयो, तेल पनि हालाइभयो है। अन्त यहाँनिर अङ्कललाई पनि भेटेँ। Hello uncle.
औ भरे।
यता भन्नु मैले भनेको है। पानी पर्ला जस्तो भएर चाहिँ अब चाहिँ सुकेको अब हालत चाहिँ यस्तो भएर नि त, एकछिनबाट दिन्छ होला पानीले है। जति सक्दो चाहिँ नपरोस् है भन्छु। त्यही हिजो तर दिन राम्रो भएकोले गर्दा बाटो त अलिक राम्रै थियो आज त, आज चाहिँ ठेगान छैन uncle तर।
हिजो त कुनी बसेर पनि सक्नु भन्नु।
कति मार्नुभयो हिजो भन्नु?
छैन नि, शुक्र।
ए हाम्रो गाउँको गाडी पनि गयो है। अन्त अब हामी चाहिँ खाजापूजा पनि भयो है। अब चाहिँ एकछिन सिमानापट्टि जाने घुम्दै बोर्डरपट्टि। अब चाहिँ हामी निस्केको है, bike पनि start गर्नु होला।
लागेकोले गर्दा case बिग्रियो नि त। ओहो, यहाँ चाहिँ अब तपाईँको Nepal border है, यहाँ तल यता भन्ज्याङ परेको, सबै Nepal परेको नि त। भन्ज्याङ यहाँ तल देख्छ, तर अलिक हेर्नुहोस् न, हल्का फुल्का देख्दैछ है। यतापट्टि सबै पऱ्यो Nepal, यो रोडदेखिको चाहिँ अब India. अब season लागेको टाइममा चाहिँ अब यहाँनिर पुरा हुन्छ है अब टुरिस्टहरू घुम्नेहरू। Statue दामी रहेछ यहाँनिर। हामी पनि Jorepokhari आइसक्यौँ है, यहाँनिर छ मन्दिर। त मैले video चाहिँ continue गरिनँ नि त, किनभने अलिकति अब पानीले गर्दा है। सबभन्दा ठुलो धाम चाहिँ अब यहाँ छ है जोरपोखरीको। घरि जग्गा जग्गा पानी छ, घरि यहाँ पानी छैन, के हो के खालको दिन पो भएको आज त। हामी पहिला पढेको school है, सुकिया school. हामी पनि अब घर लागेको है। यहाँ चाहिँ अलिकति bike park गर्ने जग्गा भएन नि त, त्यही भएर यहाँ राखिरहेको छु। दाले सामान ल्याउनु जानुभएको छ। लु त अब चाहिँ हामी लागेको है, भेटौँ होला अब गाउँ पुगेर। पनि अब अपराह्न आइपुग्यौँ है। तपाईँले हेर्नु सक्नुहुन्छ सुकियाको हालत चाहिँ यस्तो छ नि त अब, किनभने अब पानी पर्न आँटेको होला है। हामी आउँदा त तपाईँको छिटो आउँदै थियो पानीको। अब बादल वर्षा बिजुली साउनको पानी भन्नेमा अब रिल्सहरू बनाउँदा मात्रै अब रिल्समा मात्रै दामी लाग्छ क्या, तर हेर्नुहोस् न यहाँ साउनको पानीले चाहिँ यस्तो हुन्छ क्या बाटोहरू है, डरै लाग्दो छ नि त, भएको छ नि त अलिक, किनभने अब पानी बेसी परेर त्यो बल पसेर है पुरा खपेको छ नि त। हो टडिका भट्टेट। अब दिन चाहिँ अब राम्रै छ भनौँ न। अन्त यहाँ हल्का गुम्को टाइपको भएर छ, हल्का गरम है। सुकियामा चाहिँ तपाईँको उसो होला, सायद पानी पर्दा होला, त्यहाँ हिँड्दै। ओहो हो कुलु। हामी पनि आइपुग्यौँ है। यहाँको बाटो चाहिँ हो नि त है, माने भन्ज्याङपट्टि चाहिँ पानी पर्ला जस्तो भइरहेको रहेछ। अहिले चाहिँ म धर्कमा छु है। अन्त अब चाहिँ घर जान आँटेको नि त एकछिन बसेर। त यो माथि चाहिँ हेर्नु सक्नुहुन्छ, यो माथि चाहिँ मेरो घर परेको हो। अब उकालो हिँड्नैपर्छ, भत्तैट हिँड्नुपर्छ है, हेल्थको लागि राम्रो हो नि त। अन्त आजको video चाहिँ अब यहीँ समाप्त छ है। अब next time चाहिँ अब सायद मोटो blog हुन्छ होला, किनभने त्यो टाइममा मेरो Mount पनि आउँछ नि त। आउँछ भन्दा पनि अब म किनिजान्छु होला जस्तो लाग्यो, किनभने अब अनलाइनमा चाहिँ मलाई अलिकति अब भरोसा लागेन नि त, किनभने अस्ति मगाएको थिएँ है, अब अलिकति damage आएछ नि त। त्यो भएर चाहिँ बरु अब Siliguri गएको टाइममा चाहिँ एकताल बरु त्यहाँबाट ल्याउँछु होला हो, ल्याउँछु होला होइन ल्याउँछु। त्यो time चाहिँ मजाले मोटो blog गर्ने प्रयास गर्छु है। त अब भेटौँ अब next भिडियोमा है। अब सायद अब यो video चाहिँ साह्रै खास भएको जस्तो लागेन मलाई पनि, के हुन्छ नि अब, र पनि अब यसो हेरिदिनुहोस् होला है। भेटौँ next भिडियोमा।